नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अमेरिकाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबारे निकाल्यो यस्तो खतरनाक निष्कर्ष, अब के गर्ला त भारत? आज हामीसँग यो खबर छ। हाम्रो खबर सुन्नुभन्दा अगाडि हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। हिन्दू साम्प्रदायिक एजेन्डा र गिर्दो अर्थव्यवस्थाका कारण भारतले सन् 2020मा धेरै ठूलो चुनौती भोग्नुपर्ने निष्कर्ष अमेरिकाले निकालेको छ। अमेरिकी एजेन्सी युरेसिया ग्रुपले जारी गरेको वार्षिक प्रतिवेदनमा विश्वमा ठूला चुनौती सामना गर्ने भूराजनीतिक जोखिममा भारत 5औं नम्बरमा परेको हो। धार्मिक र सामाजिक द्वन्द्वका कारण भारतको विदेश नीति समेत प्रभावित हुन सक्ने अमेरिकी एजेन्सीहरूको अनुमान रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा भारतमा भइरहेको हिन्दू वर्चस्वको लडाईँले उसको आर्थिक व्यवस्था झनै ओह्रालो लागिरहेको रिपोर्टमा उल्लेख छ। जम्मू काश्मीर मुद्दा, लगातार भइरहेका विरोध प्रदर्शन र आर्थिक गिरावटले भारतको भूराजनीतिक चुनौतीपूर्ण रहेको रिपोर्टमा जनाइएको छ। यो वर्ष भारतमा धार्मिक द्वन्द्व अझ बढ्न सक्ने अमेरिकनहरूको निष्कर्ष रहेको छ। अमेरिकी एजेन्सीले भनेको छ, नरेन्द्र मोदीले आफ्नो पहिलो र अहिलेसम्मको दोस्रो कार्यकालमा सामाजिक मुद्दामा व्यतीत गरेका छन्। यस बीचमा देशको आर्थिक एजेन्डा पछि परेको छ। सन् 2020मा यसको असर अझ बढी देखिनेछ। विदेश नीति र अर्थनीतिमा यसले मोदीलाई निकै असर पार्नेछ। मोदी सरकारले जम्मू कश्मीरको विशेष राज्यको मान्यता हटाउनु, उत्तरपूर्वी भारतमा इस्लामिक घुसपैठियाका नाममा कडा नीति अख्तियार गर्नु, धर्मको आधारमा शरणार्थीलाई नागरिकता दिनु भारतको गम्भीर भूल रहेको भन्दै अमेरिकाले यसको पछि गृहमन्त्री अमित शाहको मुख्य हात रहेको जनाएको छ। अमेरिकी एजेन्सीले आगामी वर्ष भारतको राजनीतिक धर्मका आधारमा विभाजन हुने र यो साम्प्रदायिक राजनीति निकै तलसम्म पुग्ने अनुमान गरेको छ। यसले आईएसआईएस र उसको हिन्दू राष्ट्रको एजेन्डामा सत्तारूढ भारतीय जनता पार्टी नराम्ररी फसेको दावी समेत गरेको छ। विश्वमा हुने ठूला राजनीतिक चुनौती मध्ये अमेरिकाले पहिलो नम्बरमा भने अमेरिकामा हुने राष्ट्रपति चुनावलाई देखेको छ। सन् 2020 को अन्तमा हुने चुनावले विश्वको तस्बिरमा धेरै फेरबदल हुने अनुमान समेत एजेन्सीको रहेको छ। हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै आफ्नो धारणा राख्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। धन्यवाद, नमस्कार।